अगापे प्रेम कलवरी क्रुसमा गर्नुभयो। कस्तो अचम्मको प्रेम कलवरी क्रुसमा प्रभु येशूको। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। भुल्नै नसकिने क्रुसको त्यो दृश्य, कलवरी डाँडामा प्रभु येशूको कोराको प्रहार, असंख्य चोटले सुन्दर रूप त्यो कुरूप भएको। मृत्युको पीडामा छटपटिँदा पनि हाम्रै निम्ति बिन्ती गरेको। हे पिता क्षमा रहोस् भनी बिन्ती गरेको। हे पिता क्षमा रहोस् भनी बिन्ती गरेको। कस्तो अगापे प्रेम कलवरी क्रुसमा प्रभु येशूको। दयाको सागर क्षमाको खानी, प्रिय प्रभुको आह्वान यही छ। आफ्ना सारा शत्रुलाई पनि ख्रीष्टले जस्तै क्षमा गर्नु छ। साँचो ख्रीष्टका जनले क्षमा गर्छन् भने ख्रीष्टले जस्तै क्षमा गर्छन्। यसरी नै हामी ख्रीष्टका जन हौ भनी प्रमाण दिनु छ। यसरी नै हामी ख्रीष्टका जन हौ भनी प्रमाण दिनु छ। कस्तो अगापे प्रेम कलवरी क्रुसमा गर्नुभयो। कस्तो अचम्मको प्रेम कलवरी क्रुसमा प्रभु येशूको। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। सारा दोष आफैले हामीलाई क्षमा गर्नुभयो। कस्तो अगापे प्रेम कलवरी क्रुसमा प्रभु येशूको। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि, हितैषी मित्र बनी। भुल्दैनौ कहिले पनि, साँचो गोठालो बनी। यीशु तिमी। म एक्लै दुखित हुँदा, पीडाले छटपटी रहँदा, म एक्लै दुखित हुँदा, पीडाले छटपटी रहँदा, मेरो नजिक आई सम्हाल्छौ, कोमल हात उठाउँछौ। अति नै प्रेमी प्रभु, कति दयालु तिमी, यीशु तिमी। म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, म एक्लै भौतारी हिँड्दा, मन मनै म रोइरहँदा, मेरो पीरलाई बुझिदिने, मेरो आँसुलाई पुछिदिने, अमर जस्तै तिमी मलाई सान्त्वना दियौ। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। यीशु तिमी मेरा जीवनका साथी, साथ दिन्छौ हर क्षण हर घडी। छोड्दैनौ कहिले पनि हितैषी मित्र बनी, भुल्दैनौ कहिले पनि साँचो गोठालो बनी। यीशु तिमी। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ। थिए म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। थिए म पापको दासत्वमा, दयनीय साराहीन हालतमा। बाँधिएको भेडा झैँ छटपटी रहेथे, थिएन मेरो कोही सहारा। मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। मलाई छुडायो, मलाई छुडायो, मलाई छुडायो, येशू छुडायो मलाई आफ्नै रगत बहाई। तिमी नै मेरो सहारा हो। थिए म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा। थिए म अन्ध्यारो संसारमा, लक्ष्यहीन पथिकको हालतमा, तर परमेश्वर जो जीवनका ज्योति भई उदाइदियो मेरो जीवनमा। मलाई डोर्यायो, मलाई डोर्यायो, मलाई डोर्यायो, येशू डोर्यायो मलाई जीवनको गोरेटोमा। मलाई डोर्यायो, मलाई डोर्यायो, मलाई डोर्यायो, येशू डोर्यायो मलाई जीवनको गोरेटोमा। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो सहारा हो येशू, तिमी नै पालनहार। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो चट्टान हौ, जहाँ म सधैँ नै हुनेछु। तिमी नै मेरो सहारा हौ। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी, सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, चाहे हामी महलमा बसौँ, चाहे हामी झुप्रोमै बसौँ, यो त सबै एक दिन छोडी जाने नै हो। संसार त केवल परदेश हो, संसार त केवल परदेश हो।
हामी स्वर्गका यात्री हौँ, परदेशी हामी स्वर्गका यात्री हौँ। यो संसार एक दिन जानु छ छोडी, कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। कोही यहाँ बस्नु छ धेरै, कोही यहाँ बस्नु छ थोरै। आखिर सबैको गन्तव्य एउटै हो, त्यो त हो प्रभुको स्वर्गीय देश, त्यो त हो प्रभुको स्वर्गीय देश। क्षणभरको बिछोड फेरि अनन्त मिलन, क्षणभरको बिछोड फेरि अनन्त मिलन। यो संसार एक दिन जानु छ छोडी, यो संसार एक दिन जानु छ छोडी, केवल जीवनका मिठा यादहरू छोडी, केवल जीवनका मिठा यादहरू छोडी। सम्झना बनी सधैँभरिका लागि, सम्झना बनी सधैँभरिका लागि। हामी आपसमा प्रेम गरौँ, साँचो प्रेम गरेर ख्रिस्टको चेला ठहरौँ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नु पर्छ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नु पर्छ। हामी आपसमा न त यो कसैलाई बाध्यता नै। क्रुस उठाउनु प्रलोभन होइन, न त यो कसैलाई बाध्यता नै। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। यो त ख्रिस्टको असीम प्रेममा विवश बनेर क्रुस उठाई कहलिनु छ चेला भनेर। हामी आपसमा क्रुसको दागले अब हिँड्नु छ, ख्रिस्टकै चेलाको रूपमा चिनिनु छ। क्रुसको दागले अब हिँड्नु छ, ख्रिस्टकै चेलाको रूपमा चिनिनु छ। क्रुसलाई चुमी संसारलाई घृणा गर्नु छ, रहल जीवन ख्रिस्टकै निम्ति अब जिउनु छ। क्रुसलाई चुमी संसारलाई घृणा गर्नु छ, रहल जीवन ख्रिस्टकै निम्ति अब जिउनु छ। हामी आपसमा प्रेम गरौँ, साँचो प्रेम गरेर ख्रिस्टको चेला ठहरौँ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नु पर्छ। यही नै परमेश्वरको मनसाय छ, हामी सबै ख्रिस्टका जनले बुझ्नु पर्छ। हामी आपसमा पुकार्छौँ हे यहोवा, तिम्रै चरण कमलमा आए। पुकार्छौँ हे यहोवा, तिम्रै चरण कमलमा आए। तिम्रो घरको हालत देखेर सधैँ मलाई रुने बनाऊ। तिम्रो घरको हालत देखेर सधैँ मलाई रुने बनाऊ। नहेम्यालाई झैँ जलन दिई तिम्रै घर निर्माण गर्ने बनाऊ। नहेम्यालाई झैँ जलन दिई तिम्रै घर निर्माण गर्ने बनाऊ। पुकार्छु हे यहोवा, तिम्रै चरण कमलमा। अन्तिम दिनमा हाम्रै माझमा हराइरहेको स्वर्गीय दर्शनलाई, अन्तिम दिनमा हाम्रै माझमा हराइरहेको स्वर्गीय दर्शनलाई पावलले जस्तै दृढ निश्चयता साथ कायम राख्ने सबलाई बनाऊ। पावलले जस्तै दृढ निश्चयता साथ कायम राख्ने सबलाई बनाऊ। पुकार्छौँ हे यहोवा, तिम्रै चरण कमलमा। पुकार्छौँ हे यहोवा, तिम्रै चरण कमलमा। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पूरा गर्ने तिमीलाई नै पाएँ मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। बेहिसाब भुल त गरेकै हौ, मेरो मनलाई तिमीले रुवाएकै हौ। तर तिम्रो पश्चातापी आँसुले मेरो मनलाई बदलाइदियो। दण्ड दिने यो मन पनि बदलेर आशिष दिने भयो। मेरो हृदय अनुसारको तिमी।
चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। अनेकौं चुनौती अझै बाँकी छ, विश्वास तिमीले सामना गर्नु छ। बलियो विश्वासमा जिएर यहाँ विजयी तिमी हुनु छ। अन्त्यमा हे प्रिय तिमी दाऊद झैं मेरो मनको मान्छे बन्नु छ। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो इच्छालाई पुरा गर्ने तिमीलाई नै पाए मैले। मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको मान्छे, मेरो हृदय अनुसारको तिमी। हामीलाई प्रभुको आह्वान छ, उनको घर निर्माण गर्नलाई। हामीलाई प्रभुको आह्वान छ, उनको घर निर्माण गर्नलाई। उठौ अब तन मन लगाई यो असल कार्य गर्नलाई। उठौ अब तन मन लगाई यो असल कार्य गर्नलाई। हामीलाई प्रभुको आह्वान छ। न त बल न बुद्धि न कुनै घमण्डले गर्न हुन्न केही मानिसको विचारले। न त बल न बुद्धि न कुनै घमण्डले गर्न हुन्न केही मानिसको विचारले। चाहिन्छ एक समर्पित जीवन, हुनुपर्छ हामीमा ख्रीष्टको मन। चाहिन्छ एक समर्पित जीवन, हुनुपर्छ हामीमा ख्रीष्टको मन। हामीलाई प्रभुको आह्वान छ। सन्त नेहेमिया र प्रवासी दानियल झैं नभुलौँ कहिले प्रभुको घरलाई। सन्त नेहेमिया र प्रवासी दानियल झैँ नभुलौँ कहिले प्रभुको घरलाई। हुनुपर्छ हामीमा यस्तै मन, तब बनाउन सक्छौँ प्रभुको भवन। हुनुपर्छ हामीमा यस्तै मन, तब बनाउन सक्छौँ प्रभुको भवन। हामीलाई प्रभुको आह्वान छ उनको घर निर्माण गर्नलाई। हामीलाई प्रभुको आह्वान छ उनको घर निर्माण गर्नलाई। उठौँ अब तन मन लगाई यो असल कार्य गर्नलाई। उठौँ अब तन मन लगाई यो असल कार्य गर्नलाई। हामीलाई प्रभुको